हेर्नुहोस् उनीहरूको स्टेप कस्तो तरिका नाच्दैछ। कसैले पनि स्टेप।
सुँगुरको टाउको छ है। यही अञ्जना लिम्बू यहाँ हुनुहुन्छ। मैले ठ्याक्क है है त, त्यही त।
मायालु यहीँ बसेर आउँछ जस्तो।
माया गर मायालुले मायामा धेरै होइन अलि अलि लौ।
अलि भइसरी सेवारो। ल, हाम्रो लिम्बू बहिनीहरूसँग चाहिँ अलिकति यहाँ जोडी बढाउँदैछु। यहाँ पर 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 बग्दै भग्दै हुनुहुन्छ होइन। अहिलेसम्म दुई सर्ट खाइसकेँ, तर अलि रमडम रमडम गरेर चाहिँ मलाई चाहिँ अलिकति कसम लाग्दो रहेछ है, अलिकति अलिकति फिल दिइरहेछ होइन।
त्यसो भने त 50% पऱ्यो कि हो यो।
यो चाहिँ ल नमस्ते सबैजनालाई, फेरि पनि मेरो अर्को भिडियोमा धेरै धेरै welcome छ। आज म तपाईँहरूलाई चाहिँ समथिङ स्पेसल है, मेरो भिडियो चाहिँ सधैँभरि स्पेसल, स्पेसलभन्दा स्पेसल हुन्छ। आज अनदर भ्लग। यो चाहिँ म एकदमै टाढा छु मेरो बस्ने ठाउँभन्दा। आज हामी अल्डरसटमा बस्छौँ। अल्डरसटबाट हामी यहाँ चाहिँ यो मेडिसन भन्ने ठाउँमा चाहिँ एउटा स्पेसल कार्यक्रमको लागि आएका छौँ। आजको स्पेसल कार्यक्रम के छ भन्दा तपाईँलाई देखाइहालेँ यहाँ सिसेक्पा टाङनाम, अलिकति पढ्न पनि गाह्रो छ है। म चाहिँ यो ओरिजिनली म चाहिँ लिम्बू होइन, तर यो भाषा चाहिँ बोल्न चाहिँ अलिकति मलाई गाह्रो हुन्छ, भए तापनि केही छैन। आज चाहिँ यो यहाँ के छ भने यहाँ वर्षेनी एभ्री इयर चाहिँ यो मेडिसनमा चाहिँ यो हाम्रो लिम्बू जातिको कल्चरको यो कल्चर एउटा प्रोग्राम हुन्छ। राम्रो कुरा के छ भन्दा म अहिलेसम्म चाहिँ यो लिम्बू जातिको प्रोग्राममा त्यति धेरै चाहिँ मैले देख्न पाएको छैन। म आफैले पनि धेरै कुराहरू चाहिँ अवलोकन गर्ने प्लस तपाईँहरूलाई चाहिँ देखाउने प्रयास गर्नेछु यो भिडियोबाट। अरूभन्दा पनि स्पेसल के छ भन्दा हाम्रो लिम्बू जातिहरूको नानीहरू कति त्यो सिरफुल फुलहरू होइन, यो के अरे ड्रेस नै कति राम्रो छ होइन। अनि त्यसपछि उहाँहरूले चाहिँ के के बजाउनुहुन्छ, नाच्नुहुन्छ होइन, त्यो कुरा सबै कुरा आज म तपाईँलाई कभर गर्ने प्रयास गर्नेछु। अब तपाईँहरूलाई आउनुहोस्, ढिला नगरिकन यहाँभित्र चाहिँ के के हुन्छ तपाईँलाई चाहिँ यो भिडियोमा सबै कुरा म देखाउने प्रयास गर्छु है त। र आजको यो प्रोग्राम चाहिँ मेरो लागि पनि स्पेसल हुन्छ, किनकि मैले योभन्दा अगाडि यो हाम्रो लिम्बू जातिको यो कार्यक्रममा चाहिँ म कुनै पनि कार्यक्रममा आएको छैन। म आफैले पनि पर्सनली चाहिँ अलिकति यो कार्यक्रमको अवलोकन गर्ने प्लस तपाईँहरूलाई चाहिँ यो कार्यक्रमको बारेमा चाहिँ यो के के हुन्छ यहाँ चाहिँ भनेर चाहिँ यो हाम्रो विशेष गरी हाम्रो यो लिम्बू जातिको संस्कृति यहाँ युकेमा आएर पनि उहाँहरूले हाम्रो खास गरी चाहिँ हाम्रो लिम्बू जातिहरू चाहिँ अलिकति पूर्वी नेपालमा बसोबास गर्नुहुन्छ। त्यहाँदेखि आएर पनि युकेमासम्म पनि आएर पनि यहाँले यति राम्रो चाहिँ तामझामका साथ चाहिँ आफ्नो संस्कृतिहरू जोगाइरहनु भएको छ। यो सबै कुराहरू चाहिँ तपाईँलाई म यो भिडियोमा चाहिँ कभर गर्ने प्रयास गर्छु है त। आज खास गरी चाहिँ यहाँको ड्रेसहरू चाहिँ अलिकति स्पेसल हुन्छ। यो कल्चरल ड्रेसहरू गरगहनाले झलक्क झल्केको नानीहरू, हाम्रो दिदीबहिनीहरू, तपाईँलाई आज म सबै कुरा देखाउने प्रयास गर्छु है त यहाँभित्र। आहा, ल ज्यामकी ज्याम बजाउनुहुन्छ है अब यहाँ। आमाको ल छुटाउनै नहुने हाम्रो चाहिँ अञ्जना लिम्बू यहाँ हुनुहुन्छ। मैले ठ्याक्क भेटिहालेँ। नमस्ते, म तपाईँलाई अहिले बोल्न आउँछु एकछिनमा। ओके, आहा, ल कति राम्रो हिँड्नुभएछ ल। साथीभाइहरू, अब मैले तपाईँहरूलाई चाहिँ को मान्छेलाई यहाँ मेरो क्यामेराको स्क्रिनमा लिँदैछु, मैले यहाँको इन्ट्रोडक्सन दिन जरुरी छैन है।
हजुर
एकदमै अब हाम्रो नेपालदेखि लिएर यहाँ युकेमा एकदमै फेमस हाम्रो फुर्के भनेर म चिन्छु है, फुर्के फुर्के लाउरे।
फुर्के लौरे।
मैले यहाँको भिडियो सबै सधैँभरि देखिरहेको, तर यसरी पर्सनली चाहिँ भेटघाट भएको छैन।
हजुर
Welcome छ मेरो भिडियोमा।
धन्यवाद तपाईँलाई, एकदम आराम छु।
के छ, आराम हुनुहुन्छ हो? र आज हाम्रो यो चाहिँ यो हाम्रो लिम्बू जातिको यो प्रोग्राम छ। मलाई चाहिँ यो नाम पनि भन्नलाई एकदमै गाह्रो हुन्छ, किनकि म चाहिँ आउट अफ अलिकति के अरे लिम्बू कल्चरको मान्छे नभएको कारणले गर्दा यो अब यो चाहिँ यो प्रोग्राममा चाहिँ अलिकति कस्तो हुँदैछ आज तपाईँको, किन यहाँ यति धेरै मान्छेहरू पछाडि तपाईँको यहाँ हुनुहुन्छ, यो अलिकति यो बताइदिनुहोस् न यो।
हजुर अब सिसिवा तङ्नाम हो, कार्यक्रम राम्रो भइरहेछ, बिहानदेखि नाचेको नाचेकै छ, झिलिमिली यहाँ देख्न सक्नुहुन्छ, यता देखाउनुहोस् त कस्तो राम्रो पहिरन छ, पहिरन छ सेवारो।
हो हजुर, हो ए त्यही त त्यही त त्यही त नि हजुर।
उहाँहरू एकदमै प्रख्यात च्याब्रुङको हुनुहुन्छ, च्याब्रुङहरू मजाले नाच्नुहुन्छ होइन।
त्यहाँको हजुर।
अनि यहाँ चाहिँ मेरो यो चाहिँ फुङ मात्र हो,
यो खास यो फुङ म यही सोध्न खोजेको, यो फुङ मन्त्र के हो? यो चाहिँ यो फुङ मन्त्र।
फुङ भनेको लिम्बू भाषामा फुल हो, मत्रो भनेको मजेत्रोलाई मत्रो भन्छ।
हजुर ए हजुर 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 दिनुमा दे
अब फुल पनि बनाउनु मिल्ने, ओढ्नु पनि मिल्ने, मजाले ओढ्नु पनि मिल्ने, गर्लफ्रेन्डलाई गिफ्ट पनि दिनु मिल्ने, जे गर्नु नि मिल्छ यो।
ए तपाईँको यो चाहिँ तपाईँ एउटा प्रचार प्रसार कि अरूले चाहिँ तपाईँलाई गिफ्टको रूपमा दिन्छ कि के यो खास यहाँ?
होइन होइन, मैले डिजाइन गरेको हो, मेरो आफ्नो, मैले आफ्नो डिजाइन गरेको हो।
ए तपाईँले डिजाइन गर्नुभएको कि if you guys interested होइन, gifting someone else होइन, तर यहाँ चाहिँ फुङ मात्रै हाम्रो फुर्के लाउरेको यहाँ चाहिँ के अरे यहाँबाट चाहिँ लिन सक्नुहुन्छ भन्ने कुरा होइन त, यही हो नि त।
अनि म या please please या हुँदैछ। हजुर हजुर हजुर।
र अनि यो आजको यो चाहिँ हाम्रो यो चाहिँ यो लिम्बू कल्चरमा यो बाहेक के के छ प्रोग्राम तपाईँको, के हुन्छ यहाँ?
मेरो त आज केही पनि छैन, म यसमै व्यस्त रहेँ। त्यही भएर बिहान एउटा सानो कार्यक्रममा भाग लिएँ, त्यसपछि मैले भ्याएको छुइनँ, म यसै व्यस्त छु।
हजुर ए हजुर
त्यही भएर आज
ए हो, जस आफ्नो फ्यानहरूलाई होइन, आफ्नो के अरे दिदी बहिनीहरूलाई यहाँ चाहिँ होइन सबैजना हुनुहुन्छ, उहाँलाई चाहिँ यसो सत्कार होइन, हेलो हाई लाइफमा जो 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 भेट्न खोज्नुहुन्छ तपाईँको होइन, म जस्तै एकछिनमा हाम्रो फोटो खिचाइ पनि हुन्छ।
फ्यान हजुर सत्कार, हजुर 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 हजुर। ल हामीलाई नाचेको देख्न सक्नुहुन्छ, त्यहाँबाट खिच्नुहोस् यता।
नाचे ल यहाँ नाच्दै पनि हुनुहुन्छ अरे होइन। ल भइसरी सेवारो ल ओ धन्यवाद। यो बाहेक तपाईँको यो आउट अफ यो हाम्रो कल्चरल प्रोग्राम बाहेक आजको यो दिन बाहेक अरू केमा व्यस्त हुनुहुन्छ युकेमा?
अब म युकेमा त अब अझै पनि सर्भिसमै छु कार्यरत होइन, त्यही भएर काममा व्यस्त हुन्छु।
सर्भिसमा हुनुहुन्छ या आर्मीमा हुनुहुन्छ?
अनि काममा व्यस्त नभएको बेला यसो दिमाग चलाएको बेला यसो डिजाइन गरेको कस्तो हुँदो रहेछ भनेर मान्छेहरू राम्रो फिडब्याक पाइरहेको छु, मान्छेहरू किनिराख्नु भएको छ, सो भेरी ह्याप्पी।
हजुर डिजाइन गर्नुहुन्छ? हजुर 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 है, भेरी ह्याप्पी तपाईँ
अनि ब्रदरहरू जस्तो चट्ट भिडियो खिच्न आइदिन्छ, झन् मजा लाग्छ।
म एउटा थपौँ यसमा,
है, मजा लाग्छ। अनि यहाँ चाहिँ
थप ए थप्नुहुन्छ यता यता।
म एउटा थप्छु ल।
थप्नुहोस् ल।
म उहाँ भाइलाई चाहिँ एकदम हृदयबाट रेस्पेक्ट गर्छु, किनभने उहाँ यङ युथहरूले पनि यसरी हाम्रो लिम्बू भाषा जानेर हाम्रो छोराछोरीलाई।
ए गर्नुहुन्छ, सही कुरा है, लिम्बू भाषाले सही कुरा हो। फेरि त्यसमा फेरि म आज थपिएँ है, मलाई चाहिँ यो लिम्बू कल्चर भन्दा पनि एभ्री कल्चर, नेपालको सबै कल्चरलाई अलिकति प्रमोट गर्नु छ।
हजुर,
मैले चाहिँ म एभ्री कल्चरमा चाहिँ गएर यसरी नै भिडियो बनाउँछु मैले चाहिँ है।
गुड, वेल डन,
हजुर धन्यवाद। हजुर
आज चाहिँ तपाईँहरूसँग म तपाईँको लिम्बू कल्चरलाई मेरो भिडियोमा देखाउँदैछु।
हजुर
सो मलाई चाहिँ उहाँको मनपर्ने चाहिँ के हो भने हाम्रो बच्चाहरूलाई हामीले बुझाउनु नसकेको होइन, बताउनु नसकेको कुराहरू उहाँले चाहिँ नेपालीबाट, लिम्बू भाषाबाट, इङ्ग्लिसबाट सबैबाट बुझाइदिनुहुन्छ।
सही कुरा, हजुर
प्लस अब मैले पनि कति नजानेको कुरा उहाँबाट म सिक्ने गर्छु।
सही कुरा, सही कुरा, हजुर सही कुरा, सही
अनि उहाँको म युट्युब हेर्छु, टिकटक हेर्छु होइन।
ठिक गर्नुहुन्छ, हजुर सही कुरा, एकदम
अनि सो मलाई एकदमै प्राउड लाग्छ कि
धन्यवाद धन्यवाद,
एकदम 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 एकदमै।
उहाँसँग है। Thank you so much
thank you.
अनि यहाँको चाहिँ हाम्रो छैन, यहाँ चाहिँ एकदमै फुर्के चाहिँ मल्टी ट्यालेन्टेडहरू हुन्छ कि। हाम्रो यो म्युजिक जर्नी कता पुग्यो?
हजुर म्युजिक जर्नी अब
यहाँले गीत बनाउनुहुन्छ, गीत गाउनुहुन्छ, म्युजिकको मोस्ट अफ the instrument यहाँले प्ले गर्नुहुन्छ, त्यही भएर मैले यो चाहिँ सोध्न खोजेको है। हाम्रो म्युजिक जर्नी कहाँ पुग्यो
हजुर ट्राई गर्छु, ट्राई गरौँ। अब म्युजिक अब फ्री टाइमको बेला गर्ने हो, अब फ्री टाइम अलिक पाएको छुइनँ, त्यही भएर गर्नु पाएको छुइनँ।
हो?
अब भविष्यमा फ्री टाइम धेरै पहिला त्यही पिचाक पिचाक पिन्दैन भन्ने धेरै वर्ष भइसक्यो।
तपाईँको लास्ट भिडियो कहिले रिलिज गर्नुभएको थियो? धेरै भइसक्यो। हाम्रो चाहिँ हाम्रो अब एकजना हिरोइन हुनुहुन्थ्यो नि, उहाँसँगको लास्ट भिडियो थियो लिम्बुनी भन्ने,
हजुर हजुर, लिम्बुनी भन्ने, छुची लिम्बुनी भन्ने मेरो, हजुर हजुर त्यही हो मेरो लास्ट।
एउटा के अरे हाम्रो छुची लिम्बुनी हो। ए लास्ट भिडियो त्यो थियो, एकदमै राम्रो भ्युज गएको थियो, मैले देखिरहेको थिएँ, एकदमै राम्रो गर्नुभएको थियो है।
धन्यवाद।
ल यति भन्दै भिडियोलाई लामो नबनाउँदै मलाई पनि एकदमै रमाइलो लाग्यो।
हजुर
यहाँ चाहिँ अलिकति सही कुरा अलिक थोरै भिडियो बनाउनु मन लाग्यो एकछिनमा फेरि है।
धन्यवाद, मलाई पनि धन्यवाद। Thank you brother.
Alright, cheers.
भान्जालाई, thank you.
Thank you.
आज चाहिँ
लिम्बूको एकदम महान चाड सिसेक्पा तङ्नामको हामी
सिसेक्पा तङ्नाम आज चाहिँ हाम्रो एकदमै महान चाड, लिम्बू जातिहरूको महान चाड हो र हामी पनि के अरे च्याब्रुङ नाच्ने सहभागिता भयौँ।
के भन्छ यो डान्सलाई, के भन्नु पऱ्यो?
च्याब्रुङ नाच, च्याब्रुङ लिम्बूमा चाहिँ केलाङ भन्छ।
के भन्छ? ए हाम्रो चाहिँ मेन स्टेज पनि छ यहाँ अगाडि।
हजुर हजुर।
हो नमस्ते, खोइ त हाम्रो असल लिम्बू कता हुनुहुन्छ? आराम हुनुहुन्छ? आउनुभयो ल असल लिम्बू। के छ आज, के हुँदैछ अलिकति बताइदिनु न।
ए आज हाम्रो दिदी, आज हाम्रो सिसेक्पा तामाङ हाम्रो लिम्बू हाम्रो जातिहरूको एउटा एकदमै इम्पोर्टेन्ट एकदमै हाम्रो यो पर्व हो, जहाँ चाहिँ हामी सबैजना भेला, कुटुम्बहरू भेला भएर, सबै चिने जानेको भेला भएर गरेर हामी धान नाचदेखि लिएर अब एउटा सदैव हाम्रो भविष्यको लागि एउटा सम्बन्ध चाहिँ गाढा बनाउने ठाउँ पनि हो।
हजुर सही कुरा, हजुर सही कुरा।
यहाँ सोल्टा सोल्टिनीहरू भेटेर अब कोही आजकल भेटेर भोलि नै बिहे पनि गर्ने खालको सम्भावनाहरू हुन्छ।
यो के बिहे गर्ने स्थल त होइन नि यो, हाम्रो केटाकेटी भेट्ने हाम्रो नयाँ यङहरू।
होइन, चिनजान भइसकेपछि एउटा आदर बन्छ, आदर बनिसकेर तपाईँको त्यो रिलेसनसिप कहाँसम्म पुग्छ भन्ने कुरो चाहिँ
हजुर एपिसोड चाहिँ अर्को भने कन्टिन्यू हुन्छ होइन?
सबैजना युकेका भएका सम्पूर्ण लिम्बूहरूलाई चाहिँ एकै ठाउँमा ल्याउने चाहिँ यो सबैभन्दा हाम्रो ठुलो चाडपर्व हो। त्यसमा अनि सेयर अनि युट्युबको गरिदिनुहोस् होला।
सही सही कुरा। आजको यहाँ म यहाँ चाहिँ आउनुको अर्थ भनेको कारण भनेको यहाँ है, यो मान्छेले हो मलाई यहाँ बोलाएको चाहिँ है, यहाँ मान्छे यहाँले हो मलाई चाहिँ यहाँ बोलाएको।
ल ल ल ल ल,
ल नि त हजुरको अलिकति परिचय मैले अगाडि भन्नु पर्थ्यो, अरूको हजुरको परिचयसँगै छुटाउँ मलाई।
मेरो नाम चाहिँ असल लिम्बू, अनि म चाहिँ एनआरएनए कार्य समिति सदस्य पनि हो र नेपाली जनसम्पर्क समिति नेपाली काङ्ग्रेसको उपाध्यक्ष पनि हो।
हजुर हजुर नेपाल हो है।
हजुर।
यो चाहिँ स्टेजको ठ्याक्क
लन्डन सिनियर
र हाम्रो कलाकारहरू हुनुहुन्छ युवराज मिक्साङ आङबुङ, मनिषाङ लाबुङ, सोभे जबेगु, राजु लक्स।
एक्साइटमेन्ट हुनुहुन्छ अरे यहाँहरूको प्रस्तुति दिँदैछ।
Come on, let's go. Okay, अहिले बहिनीले हेर्नुहुन्छ, देख्नुभयो कुनै पनि हाम्रो केलाङ टिमलाई जहिले पनि स्वागत गर्नुपर्ने हुन्छ। त्यसलाई भन्छ लाम्लोवा, लिम्बू भाषामा लाम्लोवा। अहिले लाम्लोवा दिँदै हुनुहुन्छ बहिनीले। र अहिले हाम्रो नानीहरूले चाहिँ सेवालाङ गरिरहेको छ। यो लाङलाई चाहिँ भनिन्छ सेवालाङ। यो नानीहरूलाई चाहिँ अब अहिले उनीहरू एक साइडबाट छोरी मान्छे, अर्को साइडबाट छोरा मान्छे आएर चाहिँ उनीहरू भेटघाट हुँदैछ। यो कुनै पनि हाम्रो चाडहरूमा यसरी भेट हुन्छ। अब भेट भएपछि हेर्नुहोस्, अब उनीहरूले तरुनी छान्छ, कुन चाहिँ तरुनी मनपर्छ उनीहरूले हातले तानेर लान्छ है। हेर्नुहोस् है, ल अब हेर्नुहोस् है, अब सेवा गर्यो, भेटघाट गर्यो, अब तानेर लग्यो। अब त बिचरा अब तानेर लग्यो। अब त्यहाँनिर दुईजना तिनजना चाहिँ त्यतिकै छन्। अब हेरौँ है, अहिले सेवा लान सकेपछि अहिले नाच्दैछ। अब नाच उनीहरूलाई मेदालाङ अहिले कसरक्पा हुँदैछ। कुनै पनि नाच सुरु हुनुभन्दा पहिला कसरक्पा, त्यसपछि मेदालाङ। अहिले यसलाई भन्छ मेदालाङ। लिम्बूका बाछाहरू दुध दिँदाखेरि बुरु बुरु उफ्रिन्छ नि, हो त्यसै नाच हो, त्यसैलाई बनाइएको नाच हो पिल्लाङ। अब पिल्लाङ हेर्नुभयो, छोरी मान्छेहरू बिचमा तिनजना छ, जोडी नभएर उनीहरू नाचिरहेछ। अब उनीहरूले अब सक्यो, पिल्लाङ सक्यो, अब अर्को नाच सुरु हुन्छ। पार अरूले त जोडी तानेर लगिहाल्यो, अब त्यो उनीहरू जोडी नपाएर चाहिँ बिचमा नाचिरहेछ। यसलाई भन्छ मरालाङ भन्छ लिम्बू भाषामा। नेपालीमा के भन्छ होला? मजुर। मोरा भनेको चाहिँ मजुर। अहिले मजुर देख्नुभयो, मजुरले चाहिँ कसरी चाहिँ नाच्दो रहेछ, भाले मजुरले पोथी मजुरलाई कसरी फकाउँदो रहेछ हेर्नुहोस्, त्यहाँ फकाउँदैछ अहिले। हाम्रो पुर्खाहरूले चाहिँ पहिला पहिला जङ्गलतिर चाहिँ मजुरहरू पाइन्थ्यो अरे, अहिले त अब सकिसक्यो, सबै अब मासिसक्यो, हरेक चिज चेन्ज भइसक्यो। र पनि हाम्रो कल्चर, हाम्रो संस्कृति हामीले बिर्सिनु हुँदैन। अब हेर्नुहोस् मजुर, अब मजुर सकेपछि फेरि अर्को नाच सुरु हुन्छ। अब अहिले उनीहरूले कसरक्पा गर्दैछ फेरि, हेर्नुहोस् है, अब फेरि अर्को कसरक्पा भयो, अब फेरि स्टार्ट हुन्छ अर्को नाच। यो चाहिँ अर्को केतप्पा माङलान पनि भन्छ। अब अलिक फास्टमा इनर्जेटिक तरिकाले चाहिँ अलिक माङलाई खुसी बनाउनको लागि, भगवान्लाई खुसी बनाउनको लागि अब एकदम एनर्जेटिक तरिकाले फास्टमा, फास्ट बिटमा नाच्दैछ अहिले। अब फास्ट बिटबाट स्लो बिटमा कसरी जाँदो रहेछ हेर्नुहोस् है। ल हेर्नुहोस्, स्लो बिटमा छाप छाप गयो। अब यसलाई भन्छ धनकुटातिर नाचिने कसरक्पा, च्याङ भुङच्याङ च्याङ भुङच्याङ गर्दै नाचिने कसरक्पा। हेर्नुहोस् उनीहरूको स्टेपहरू हेर्नुहोस्, उनीहरूको स्टेप कस्तो तरिकाले नाच्दैछ। कसैले पनि स्टेप बिगार्यो भने हेर्नुहोस्, बिगारेको छैन, सबैले आफ्नो स्टेपमा छाप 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 छाप। धेरै किसिमको नाचहरू नाचियो। चाहिँ अब हामीलाई चाहिँ चाहियो खाना, हामीलाई सिधा दिनु पर्यो, बिदाई दिनु पर्यो भने रक्सी, सुँगुरको टाउको, हेर्नुहोस् सुँगुरको टाउको, अनि सेलरोटीदेखि लिएर रक्सी, अनि कठुवामा छ्याप्पै, चेपमा के होला, चेपमा के होला, के हुन्छ चेपमा चाहिँ हाम्रो के हुन्छ भने फिलिङ्गेको अचार। ल अहिले उनीहरूले बिदाई माग्दैछ सेवारो भनेर यो नाचहरू हातको इसाराले। Thank you very much, well done.
पनि दिन चाहन्छौँ। र भन्दै तपाईँहरू फेरि पनि सन्तोष वनेमज्यूलाई भेट्दै तल हाम्रो यो तल हाम्रो ग्राउन्ड राउन्ड छ, त्यहाँनिर गएर चाहिँ भन्दै हामी सन्तोष वनेमज्यूलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छौँ। र यसै क्रममा भन्दाखेरि
सन्चै हुनुहुन्छ?
हजुर, सन्चै हुन्छ।
भर्खर डान्स गरेर त आउनुभयो हो, अलि नजिक आउनुहोस् त, यो देखाउन मिल्छ अलिकति माथि?
हजुर, अलिक गरम छ यो दाइ।
गरुङ छ, गरुङमा छ अरे।
हजुर,
यहाँ चाहिँ रक्सी छ है, ज्याकडोनल्ड्स, यो चाहिँ सुँगुरको टाउको छ है यो यहाँ चाहिँ।
यो चाहिँ सुँगुरको टाउको, लिम्बूको स्पेसल।
अनि सेलरोटी छ। अनि यो चाहिँ के हो?
यो चाहिँ कोसेली जस्तो हुन्छ। हजुर, त्यहाँ रक्सी हुन्छ।
कोसेली जस्तो होइन। अनि यहाँभित्र के छ, के हुन्छ यहाँ? रक्सी हुन्छ।
हजुर
अनि त्यहाँ चाहिँ दक्षिणा पैसा होला होइन?
हजुर,
ओके, यो खास चाहिँ यो के हो अलिकति बताइदिनुहोस् यो चाहिँ के हो यो?
हामी अब यस्तो डान्सहरू पर्फर्म गरेपछि घर घरमा हामीले चाहिँ दक्षिणा माग्छौँ होइन, आशीर्वाद माग्छौँ।
हजुर। हजुर हजुर।
त्यसको लागि चाहिँ घरको धनीले ल्याइदिनुहुन्छ।
ए अनि यो चाहिँ अब के गर्ने त?
हजुर,
अब यो चाहिँ अब सुँगुरलाई के गर्ने? यो सुँगुरको टाउकोलाई सेलरोटी लगेर खाने हो, हो र?
यो अब लगेर खाने टिमसँग। हजुर,
अनि यहाँ हजुरको नाम भन्नुहोस् न प्लिज।
मेरो ऐश्वर्या फावेन फागो।
हो कि? अनि यहाँको नाम?
समृद्धि लभ।
ओके, तपाईँ दुईजना जोडी सधैँ नाच्नुहुन्छ एउटै टिममा?
हजुर हजुर।
ए हो। अनि तपाईँले चाहिँ यो छ नि ज्याकडोनल्ड्स खानुहुन्छ कि खानुहुन्न?
होइन, बहिनी हो, अनि म चाहिँ खाँदिनँ।
खाँदैन? यो के अरे रक्सी र के अरे सुँगुरको टाउको र अनि ज्याकडोनल्ड्स त एउटै खानु पऱ्यो नि त सँगै।
अब ज्याकडोनल्ड चाहिँ अलिक उहाँ हाम्रो कोचलाई दिनु पर्ला।
हो? ए कोचलाई दिने?
हजुर
ओके ओके। अनि आजको यो हाम्रो चाहिँ कार्यक्रमको नाम मलाई अलिकति यो लिम्बू भाषाको ल्याङ्ग्वेज चाहिँ अलिक बोल्न आउँदैन, के के भन्छ अरे यो अलिकति बताइदिनुहोस् न।
हजुर। यो सिसेक्पा ताङमाम, यो चाहिँ इयरली एनुअल ग्यादरिङ हो हाम्रो लिम्बूहरूको।
ए हजुर। ए एनुअल ग्यादरिङ। हजुर हजुर।
हजुर हजुर। अनि यहाँ चाहिँ युकेको भेरियस लोकेसनबाट आउँछ।
ए ओके ओके, यहाँलाई दिनुहोस् न माइक।
हजुर।
यो डान्स चाहिँ अलिकति नजिक आउनुहोस्, तपाईँ दुईजनालाई सँगै फ्रेममा देखाउन चाहन्छु म।
ओके।
यो आजको यो भर्खर डान्स गरेर आउनुभयो नि, यो डान्सको नाम के थियो?
केलाङ।
यो
हजुर, यो केलाङ चाहिँ हाम्रो लिम्बूको डान्स हो। अनि यसमा चाहिँ हामीले विभिन्न जनावर जन्तुहरूको प्रस्तुति गर्छौँ डान्स गरेर।
ए हजुर। ए ओके।
हाम्रोमा चाहिँ बर्ड्स होइन, चराचुरुङ्गी, मृगहरूको सबैको थियो।
हजुर। ओके। यो त्यो चाहिँ जुन यो हाम्रो चराचुरुङ्गीको भाषा थियो नि, यो हाम्रो चाहिँ मान्छेमा चाहिँ कतिको एप्लिकेबल हुन्छ कि हुँदैन?
हजुर
हामीले त्यो रुलहरू एप्लाई गर्न हुन्छ, तपाईँको कल्चरमा चाहिँ एप्लाई हुन्छ?
हजुर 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 हुन्छ।
जस्तो तपाईँ अब केटा मान्छेले केटी मान्छेलाई अलिकति जिस्काउनु पर्यो, मन पर्यो, पट्याउनु पर्यो टाइपको के त्यो हुन्छ?
हजुर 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 हजुर।
त्यो त्यसो नै गर्नुहुन्छ तपाईँहरूले?
हाम्रो डान्समा त त्यही हामीले चाहिँ देखाउनु खोजेको।
त्यही हो।
हजुर
अनि तपाईँले त्यो पछाडि त्यो खुट्टा त्यहाँ गर्नुहुन्छ नि त्यस्तो त्यस्तो गरेको होइन, त्यो चाहिँ नि समथिङ लाइक केटाकेटीको कनेक्सन भए जस्तो
हजुर हजुर। त्यो चाहिँ अब दुईजना जोडी मिलेर नाचेको जस्तो देखाएको हामीले।
ए देखाएको मात्र। ओके, तपाईँको एक्चुअल जोडी छ कि छैन त त्यसो भए है?
छैन है। हजुर,
ओके ल, होइन अलिकति एउटा अलिकति है हो र।
त्यही भएर सेन्टरमा। हजुर
त्यसो भए त तपाईँले अब अझै डान्स गर्नुपर्ने भयो नि त होइन? यो मयुरको स्टाइल अझै देखाउनु पर्ने भयो जोडी पाउनुको लागि।
हजुर। अब नेक्स्ट इयर हामी फेरि नयाँ नयाँ स्टेप्स लिएर आउनेछौँ।
ले हो र?
सो वाच आउट।
ए सही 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 कुरा। ओके ल, म अहिले तपाईँलाई चाहिँ यो अलिकति मलाई चाहिँ म चाहिँ किनकि म आउट अफ यो लिम्बू कल्चरको भएर अलिकति इन्ट्रेस्टिङ लागेको मात्रै दुई चारवटा कुराहरू चाहिँ यहाँ देखाउँछु भनेको मात्र।
हजुर हजुर
Thank you so much. अलिकति मैले यो भिडियोमा तपाईँ दुईजनालाई आउनु पाएँ। Thank you for your time. On the next probably we gonna see you in Nepali Mela.
हजुर हजुर।
I still remember I saw you in last year.
hopefully. हजुर, मैले तपाईँलाई हजुर।
मलाई अझै रिमेम्बर गरेको छु, म लास्ट इयर पनि यहाँलाई मैले देखेको थिएँ। बिस्तारै नाच्नुहोस्, यहाँ बोल्ने पनि काम दिनु पऱ्यो है। ल साथीभाइहरू, यहाँ म यहाँ चाहिँ के हाम्रो यो च्याब्रुङ डान्स भन्छ होइन, च्याब्रुङ डान्स यहाँ डान्स गर्दै हुनुहुन्छ।
च्याब्रुङ।
त्यही बेला म यहाँ थोरै यहाँको टाइम चाहिँ लिनु पर्छ। हजुरको नाम?
मेरो नाम जीवन चामलिङ।
यो बजाउँदै हुनुहुन्छ नि, यो यसको नाम के हो भन्नुहोस् त?
च्याब्रुङ भन्छ यसलाई चाहिँ।
होइन, यो ढोलकीको के भन्ने?
च्याब्रुङ नै भन्छ।
च्याब्रुङ नै भन्छ। यसको नाम चाहिँ च्याब्रुङ रे, च्याब्रुङ डान्स। ओके, यो चाहिँ तपाईँ बजाउनुहुन्छ नि, यो यसको ताल हुन्छ कि के हुन्छ?
यसको आफ्नो आफ्नो तालहरू हुन्छ, आफ्नो आफ्नो।
ए हजुर, तपाईँ यो चाहिँ बजाउँदै गरेको यो ताल चाहिँ कुन नेपालको कुन ठाउँमा अलिकति अवस्थित?
यो चाहिँ फेदापे नाच भन्छ, तेह्रथुमको।
सरी, ए तेह्रथुममा।
हजुर।
ओके ओके, यो छ नि यो स्याब्रुङ, यो कसरी बनेको हुन्छ?
हजुर,
यो चाहिँ यो बाख्रा के अरे हाम्रो जनावरको छालादेखि?
यो माथिको चाहिँ बाख्राको पनि बन्छ अनि बाछाको पनि बन्छ।
हजुर हजुर।
यो चाहिँ स्पेसली बाछाको हो क्या।
ए के गाईको यो यहाँ चाहिँ ट्रान्सपोर्ट चाहिँ कसरी गर्नुपर्ने नेपालबाट यहाँसम्म ट्रान्सपोर्ट?
हजुर, हामी उयो गर्छ, के भन्छ, कार्गो गरेर ल्याउँछ उताबाट।
ए उतै गएर ट्रान्सपोर्ट गरेर ल्याउनु।
धेरै ल्याउँछ भने चाहिँ आफै पनि ल्याउँछ लगेज उयसमा हालेर, अन्त अनि कार्गो गरेर ल्याउँछ क्या धेरै।
ए हजुर। ए के एनिवे, मैले दुई शब्द यहाँ तपाईँहरू राखेको मात्रै, यो बजाउँदाखेरि एकदम झ्याप झ्याप नाच्नु भएको छ है, है त।
हुन्छ।
हस् साथीभाइहरू, ल हेर्नुहोस् है, आज चाहिँ एकदमै खत्रै हुँदैछ यो। म फर्स्ट टाइम एभर यो मेडस्टोनको यो ठाउँमा, यो चाहिँ हाम्रो चाहिँ लिम्बू कल्चर अनुसार यो हामी स्याब्रुङ नाच्छ कि यहाँ एभ्री इयर। यो मेरो पनि यो फर्स्ट टाइम हो। म धेरै कुराहरू चाहिँ यो लिम्बू के अरे कल्चरको बारेमा मलाई पनि थाहा छैन, मलाई पनि यो अवलोकन गर्ने एउटा अवसर मिलेको छ। यो मैले समाउँदै गरेको हाम्रो लिम्बू कल्चरमा स्याब्रुङ भन्छ, यो डान्सको नाम पनि स्याब्रुङ हो, प्लस यो बजाउने नामको पनि स्याब्रुङ भन्छ है। ल अलिकति मलाई बजाउन त आउँदैन, तर हाम्रो लिम्बू बहिनीहरूसँग चाहिँ अलिकति यहाँ जोडी बनाउँदैछु। यहाँ पर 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 बग्दै भग्दै हुनुहुन्छ होइन। अघि मैले थाहा पाइसकेँ, हाम्रो चाहिँ यो लिम्बू कल्चरमा यो डान्स अनुसार चाहिँ हाम्रो केटी मान्छेलाई फकाउनको लागि चाहिँ यो के अरे एउटा मयुर डान्स समथिङ के हुन्छ अरे, आराम हुनुहुन्छ हजुर?
आरामै छु हजुर।
सो कस्तो हुँदैछ आजको यो प्रोग्राम?
धेरै रमाइलो हुँदैछ।
रमाइलो हुँदैछ? हजुरको शुभ नाम?
डायना लिम्बू।
होइन, do you speak Nepali nicely?
हजुर, बुझ्छु, नेपाली
मजाले बुझ्नुहुन्छ होइन? तपाईँ कुन ठाउँबाट नेपालमा?
बिर्तामोड झापा।
बिर्तामोड झापादेखि गर्नुहुन्छ। ओके, सो यहाँ तपाईँ एभ्री इयर आउनुहुन्छ कि
एभ्री इयर ट्राई गर्छु आउनु।
ट्राई गर्ने गर्नुहुन्छ?
हजुर,
अनि डान्स चाहिँ सधैँ गरेर जानुहुन्छ?
डान्स हजुर, सधैँ गरेरै नआए पनि हजुर।
तपाईँलाई यो डान्स नआए पनि ट्राई गर्नुहुन्छ? अनि तपाईँले कोही कति भयो यो डान्स गर्नुभएको, सिक्नुभएको?
सिकेको त छैन, यो हेरेरै हो।
आफै आफै डान्स मात्रै गर्ने? सही कुरा, सही कुरा। तपाईँलाई यो मैले समाउँदै गरेको यो बजाउन आउँछ?
आउँदैन हजुर।
आउँदैन? बजाउनुहुन्छ?
हुन्छ हजुर,
होइन, ठिकै छ। अहिले म बजाउँदैछु, मैले बजाउँछु, तपाईँ नाच्ने है त।
हुन्छ।
ओके, ल इन्जोय गर्नुहोस्। तपाईँसँग म एकछिन नाच्छु पनि है त। मलाई बजाउन आउँदैन, जस्ट भिडियोको लागि मात्रै बजाएको मात्रै। अलराइट, एनिवे thank you साथीभाइहरू। My God, ल समथिङ केही होला जस्तो है। ओ नमस्ते, सन्चै हुनुहुन्छ? ओहो, ल नाच्नु नाच्नुहोस् ल। अब बल्ल रमाइलो हुँदैछ है। अब हेर्नुहोस् है, अब म यहाँ हातमा के समाउँदैछु ल हेर्नुहोस् है, यो what is this? मैले जिन्दगानीमा अहिलेसम्म यो मेरो हातमा परेको छैन, अनेस्टली भन्ने भने अहिलेसम्म परेको, आज चाहिँ पर्यो है।
आज त परेको छ नि त।
र मेरो हातमा यहाँ यो छ, यो नाम के हो भनिदिनुहोस् त।
यो चाहिँ तोङबा
यसलाई भन्छ तोङबा भन्छ, तोङबा। अब म यसलाई चट्ट लगाएर पहिला टेस्ट गर्छु है, टेस्ट गरेर कस्तो छ है।
टेस्ट गर्नु कस्तो छ यो स्पेसल। यो चाहिँ तेथुमे तोङबा है
तेह्रथुमे तोङबा रे है।
स्पेसल।
मैले साथीभाइ अनेस्टली मैले अहिलेसम्म खाएको छैन। ल
कस्तो लाग्यो टेस्ट?
तातो तातो छ, अलिकति अल्कोहलिक, अल्कोहल है, अलिकति अल्कोहल पनि छ, लिमिट छैन।
अल्कोहल स्पेसल अल्कोहल। यो अल्कोहलमा लिमिट छैन है हाम्रो चाहिँ। फेरि यो अब अरूमा चाहिँ अब हुस्कीहरूमा चाहिँ अब पर्सेन्टेज देखाउँछ, तर यो चाहिँ अब पर्सेन्टेज देखाउँछ 20%, 30% जति पनि हुन्छ, 40% हुनसक्छ।
कति पर्सेन्ट हो? 5, 10%, 20% जति पर्सेन्ट हुनसक्छ, 40% हुनसक्छ हजुर।
जति साह्रो छिप्पियो उति धेरै पर्सेन्टेज हुन्छ।
ओके, मैले अहिलेसम्म 2 सर्ट खाइसकेँ, तर अलि रमडम रमडम गरेर चाहिँ मलाई चाहिँ अलिकति कसम लाग्दो रहेछ है, अलिकति फिल दिइरहेछ होइन।
त्यसो भने त 50% पऱ्यो कि हो यो।
यो चाहिँ मलाई लाग्छ यो 50% नै परेको जस्तो लाग्छ।
तर यो चाख्नुको लागि चाहिँ अलिक बुढो हुनुपर्छ क्या।
बुढो हुनुपर्छ, अलिक तन्नेरी परेँ म चाहिँ।
तन्नेरी पऱ्यो क्या।
हजुरको नाम?
म सुरेन्द्र चोङबाङ।
सुन्दैन चोङबाङ।
हजुर,
आज यो तपाईँहरूले चाहिँ यो हाम्रो के अरे किराँत यो के अरे सरी त्यो लिम्बूको यो चाहिँ कल्चर प्रोग्राम चुङलुङ होइन, यो तपाईँले चाहिँ यो के हो, यो बेच्दै हुनुहुन्छ यो कति भयो हजुरले यो बेच्दै गरेको?
किराँत चुप्लुङ। हजुर, यो चाहिँ हाम्रो अब अकेजनमा कहिलेकाहीँ मात्रै बेचिन्छ। हाम्रो त्यो पर्मानेन्ट हाम्रो ऊ छैन, रेस्टुरेन्ट छैन।
हजुर, ए यो के अरे रेस्टुरेन्ट?
हामी चाहिँ यस्तै अब इभेन्टमा ल्याउने, हामीले बिजनेस पनि भनौँ कि के भनौँ, हामीले चाहिँ बिजनेस होइन, इन्टरटेनमेन्टको लागि मात्रै हो।
हजुर हजुर, इन्टरटेनमेन्टको लागि। यसको पैसा कति हो?
सबैलाई यसको चाहिँ अहिले आज हामीले त 10 रुपियाँ, 10 पाउन्ड, आफूलाई अब 20 रुपियाँ तिर्नु पर्ला
10 रुपियाँ हो। मैले कति दिनु पर्यो? मैले त झन् उल्टै 20 रुपियाँ तिर्नु पर्यो अरे। अघि साथीभाइले।
एडभर्टाइज गरेकोले होइन।
ओके ल साथीभाइ, यो म चाहिँ यो प्रोग्राममा चाहिँ यो खाँदै अलिकति इन्जोयमेन्ट गर्दैछु है त। ल तपाईँले दुई शब्द लिएकोमा दिनुभएको टाइम दिनुभएकोमा धेरै धेरै धन्यवाद।
हजुर,
र तपाईँ यो तोङबा आज कति बेच्दै हुनुहुन्छ?
खै अब यहाँ भाइहरूले कति बेच्यो मलाई त्यति थाहा छैन।
तपाईँलाई थाहा छैन? गोजा तातो हुँदैछ नि, गोजा पकेट के
गोजा अहिले त पानी परेर चिसो पो छ हौ।
चिसो छ। धन्यवाद हजुर। ल अब यो दिउँ भने त जुठो पर्ला होइन, म आफै खान्छु है त।
हुन्छ, thank you. होइन, thank you, होइन, Thank you.
कि त हाम्रो अब लिम्बुनी ना उहाँ एकदमै दिदी बहिनी हुनुहुन्थ्यो, उहाँले बोल्न मान्नु भएन, उहाँलाई खुवाउनु हुन्थ्यो, तर
यसो बार पनि देखाइदिउँ, हाम्रो चाहिँ फुड, त्यो ब्रोज फुड एन्ड बार छ।
बार पनि हजुर।
हामीले चाहिँ ओकेजनमा चाहिँ अब त्यो स्टलहरू रन गर्छ।
हजुर ओके तपाईँ हजुर यो हाम्रो क्यामेरा म्यान के अरे क्यामेरा विमेन बहिनीलाई कस्तो लाग्यो?
यदि चाहियो भने त्यहाँ मुनि। एकदम नुमा।
नुमा है, नुमा, नुमा भनेको beautiful, beautiful, very very beautiful होइन?
नुमा, beautiful, very very beautiful. Thank you very much.
okay, Shout out to हाम्रो क्यामेरा विमेन हाम्रो बहिनीलाई होइन?
Thank you.
ल राइट, चियर्स गाइज।
नपकाउन।
ल आमामा 3 सर्टमै ढलाल जस्तो छ यार आज उसले चाहिँ। ल अलराइट, thank you. ल हे हाम्रो टिकटक यहाँ जारी छ, सुरु छ। आमा ल हाम्रो लिम्बुनीहरू सेवारो। ल ओके नमस्ते है। फेरि मलाई चाहिँ यो चाहिँ अलिकति इन्टरेक्टिभ होइन, इन्टरेक्सन चाहिँ एकदमै मनपर्छ साथीभाइ, तपाईँलाई थाहै छ। र आज हामी यो चाहिँ यो हाम्रो के अरे लिम्बूहरूको एउटा cultural annual cultural get together जस्तो प्रोग्राममा म छु। यही बेलामा चाहिँ आएको बेलामा चाहिँ म चाहिँ एकदम राम्रो राम्रो बहिनी हुनुहुन्छ अथवा जो सुकै भए पनि यहाँलाई चाहिँ मेरो भिडियोमा चाहिँ राख्छु भनेर चाहिँ मैले यहाँको टाइम चाहिँ ट्याक्क सोधेर यहाँको भनेको चाहिँ। ओके welcome छ मेरो भिडियोमा।
Thank you.
सन्चै हुनुहुन्छ?
एकदमै हजुर, सन्चै।
एकदम ठिकठाक छ। अनि हजुरको शुभ नाम?
मेरो क्रिस्टल।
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 क्रिस्टल, अब तपाईँलाई क्रिस्टल के हो भनेर सोध्नु परेन आज, जो जो लाएर आउनुहुन्छ उहाँ त लिम्बू नै भन्नुभयो होइन?
क्रिस्टल लिम्बू। हजुर,
ओके, सो आजको प्रोग्राम कस्तो हुँदैछ? How is going on?
आज चाहिँ एकदमै रमाइलो भइरहेको छ। अघि हाम्रो च्याब्रुङ डान्स भर्खरै सक्यो अनि हजुर, एकदमै रमाइलो भएको थियो, राम्रो भएको थियो।
हजुर, तपाईँले डान्स गर्नुभएको थियो? ओके, डान्स गर्न आउँछ?
यस,
यो तपाईँलाई मलाई अलिकति यो ड्रेसको बारेमा अलिकति सोध्न मन लाग्यो। मलाई यहाँको टाउकोदेखि यहाँ खुट्टासम्म हेर्दैछु म, यहाँ झर्लक्कै हुनुहुन्छ, यहाँ ज्वेलरी है, हाम्रो गरगहना अनि ड्रेस यत्तिकै राम्रो हुन्छ। अनि यो तपाईँको मलाई शिरमा लागेको कुरा सुन्न मलाई, वाज that, यो के हो यो?
यो चाहिँ सिरफुल भनिन्छ।
ए हजुर,
अब मलाई चाहिँ यस्तो ज्वेलरिजहरूको बारेमा खासै थाहा छैन, यो गहनाहरूको बारेमा।
ए अँ हजुर,
यसलाई सिरफुल भनिन्छ, सिरबन्दी।
कतिको वेटी हुन्छ भनेको यसको वेट कति हुन्छ? गाह्रो हुन्छ
1 तोला 1.5 तोलामा बन्छ, I don't know कतिको वेट हुन्छ।
हो र? अनि यो कानमा चाहिँ
कान यो चाहिँ कति अब टोटल गरेर 4.5 तोला।
7.5 तोला हो।
हजुर,
ओके, अनि नाकमा चाहिँ कति? नाकले धानिरहेको छ?
नाक चाहिँ धामिरहेको छ, यो चाहिँ नक्कली सुन धामिरहेको छ।
ए हो र? अनि नाकबाट यस्तो यस्तो चुहियो भने के हुन्छ नि?
सिगान चुयो भने के हुनु, अब तान्नु माथि यसरी।
अलिक तान्नुपर्छ है।
हजुर, तर चुइँदैन है फेरि।
ओके ओके, तर चुइँदैन चुइँदैन चुइँदैन। म एउटा भिडियोमा जस्ट एउटा फोन मात्रै बनाएको मात्र है।
हजुर हुन्छ।
अनि यो चाहिँ मालाको नाम चाहिँ के हो?
यो भन्नुभयो, यसलाई कण्ठमाला भनिन्छ।
हजुर हजुर,
अनि यो चाहिँ चन्द्रहार, यो बेसिकली लिम्बू कम्युनिटीहरूले लगाइन्छ।
ए ए अँ ओके, काँडीचुरा, ओके हजुर,
हजुर, अनि यो चाहिँ काँडेचुरा, यो गोदावरी औँठी, अनि मेरो यो खुट्टामा चाहिँ यसलाई कल्ली भनिन्छ।
ओके ओके, खुट्टामा पनि छ, जताततै लाउनु भएको छ है।
खुट्टामा नै छ, जताततै सबैतिर छ। यस,
अनि यो झोला चाहिँ ब्याग, यो ह्यान्डमेड चाहिँ हो नि होइन?
यो यसलाई चाहिँ अब हजुर, यसलाई चाहिँ साइड ब्याग लिम्बूहरूले लाउने, राईहरूले लाउने।
ए ए हजुर, ए अँ।
हजुर,
अनि तपाईँ त एकदमै सर्लक्कै हुनुहुन्छ त, कसरी हो, कसरी यसो ज्यान पनि यो टक्क होइन, यो लिम्बुनी मैले त अघि यसो देखिरहेको थिएँ होइन, टलटल होइन, के छ यो राज के हो, कसरी त्यो ठुलो अग्ली हुनुहुन्छ म जत्रै लगभग?
अब यसको राज चाहिँ केही पनि छैन, अब मजाले खानुहोस्, बेलामै खानुहोस्, उमेर अब नपुगिन्जेलसम्म खानुहोस्, पुगेपछि डाइटिङ गर्नुहोस्।
हजुर अँ हजुर, ए उमेर पुगेपछि अलिक डाइटिङमा हुनुहुन्छ कि अब के अरे खाँदै हुनुहुन्छ?
खान्छु म, तर एकदमै मेन्टेन गरेर।
हजुर, ए हो र, हो र।
हजुर, डाइट कोक।
यो चाहिँ ओके। अनि युके, तपाईँ त भर्खर युकेमा आएको भन्दै हुनुहुन्छ, एक वर्ष मात्रै भयो, युकेको लाइफ कस्तो हुँदैछ?
हजुर, युकेको लाइफ एकदमै के भन्नु, अब नेपालभन्दा एकदमै बोरिङ छ, तर it's all right.
हजुर,
मेरो सबै फ्यामिली यहीँ हुनुहुन्छ, सो बेसिकली it's all right नै भनौँ।
यहीँ हुनुहुन्छ। ओके, मलाई त के अरे कता कता होइन यसो देख्दाखेरि समथिङ केही सोध्नु सोध्नु लागेर मात्र मेरो भिडियोमा चाहिँ राख्छु भनेको मात्र। र मलाई टाइम दिनुभएको धेरै धेरै धन्यवाद है। अनि आजको यो चाहिँ तपाईँको यो चाहिँ हाम्रो लिम्बू प्रोग्राम एकदम इन्जोय गर्नुहोस् होइन। अनि मेरो यो भिडियोमा टाइम दिनुभएको धेरै धन्यवाद। अनि हामी फेरि भेटिरहेको छौँ है त।
फेरि पनि भेटौँला। अनि उहाँको च्यानल अब के त युट्युब
मेरो यो मोच्याङ युट्युब। हजुर हजुर हजुर
मोच्याङ, ओके, उहाँको च्यानल एकदम सब्सक्राइब गरिदिनुहोस्।
हजुर।
Very nice gentleman.
ओ nice gentleman भन्नुभएको, यस्तो राम्रो के अरे हाम्रो दिदी बहिनीले नाइस जेन्टलम्यान भन्दा त come on ल साथीभाइहरू धेरै धेरै भाइ ल ओके छुट्यौँला होइन।
Yes gentleman, हजुर, thank you, bye.
Okay thank you ल।
Yari yari nogen।
Nice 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 nice. साथीभाइहरू नमस्ते सबैजनालाई। फेरि पनि म चाहिँ एकदमै यो इन्टरभ्यूको यो दौरानमा चाहिँ दुग्रेको दुग्रे छु। हाम्रो चाहिँ के भन्छ नि, यो हाम्रो कुराकानी श्रृङ्खला भन्छु म चाहिँ। हाम्रो कुराकानी एपिसोडमा चाहिँ आज हाम्रो यो चाहिँ के अरे हाम्रो लिम्बूहरूको हाम्रो कल्चर एकदमै उहाँले एकदमै फेमस युकेमा कल्चरमा हाम्रो नेपालबाट आउनुभएको नायिका, मोडेल, डान्स जे भन्नुहुन्छ सबै कुरा यहाँ हुनुहुन्छ। यहाँको इन्ट्रोडक्सन दिइरहन मलाई जरुरी छैन, तर मैले अफकोर्स मैले चाहिँ यहाँलाई welcome गर्नुपर्ने हुन्छ, यहाँलाई चाहिँ यो इन्ट्रोडक्सन सोध्नुपर्ने हुन्छ। ल welcome छ त मेरो भिडियोमा।
Thank you, नमस्कार।
सन्चै हुनुहुन्छ?
हजुर, एकदम सन्चै।
सन्चै हुनुहुन्छ। ओके, सो आजको यहाँ चाहिँ मैले भनिहालेँ अघि नै, यहाँको फेस देख्ने बित्तिकै हाम्रो धेरै हाम्रो नेपाली दाजुभाइहरूलाई चाहिँ धेरै इन्ट्रोडक्सन दिनु पर्दैन। यहाँ चाहिँ हाम्रो नेपालबाट आउनुभएको नायिका रेखा लिम्बू होइन हजुर?
हजुर,
हजुरले रेखा लिम्बुनी पनि भन्नुहुन्छ क्यारे होइन?
लिम्बुनी।
हजुरको फुल नेम चाहिँ के हो खासमा चाहिँ?
रेखा फापेन फागो।
फागो लिम्बू भन्नुहुन्छ होइन?
हजुर,
ओके, कस्तो हुँदैछ युकेको बसाइ?
एकदम रमाइलो।
रमाइलो हुँदैछ?
यहाँ आएपछि चाहिँ अझ नेपालीहरू हामी यहाँ पो धेरै छौँ कि जस्तो लागिरहेछ।
हजुर है, त्यस्तै हुँदैछ नि। यो युकेमा चाहिँ के अवसरमा चाहिँ आउनुभएको थियो तपाईँ? कति भयो युकेमा आउनुभएको?
ए, युकेमा गोर्खा पिस फाउन्डेसनले अर्गनाइज गर्नुभएको गोर्खा वाक एभ्री इयर गर्नुहुन्छ नि, उहाँहरूले नै अर्गनाइज गर्नुभएको, उहाँहरूले नै इन्भाइट गर्नुभएको।
हजुर हजुर। ए हजुर हजुर। ए हजुर। ए
सो मेन म त्यही प्रोग्रामको लागि आएको थिएँ, तर यहाँनिर आएपछि यति धेरै माया साथ सपोर्ट पाउँदा
ए हजुर। होइन, यहाँ युके त हेर्नुहोस् यति स्पेसल छ कि among the other foreign country है, हामी चाहिँ युकेमा चाहिँ यति नेपाली दाजुभाइहरू धेरै हुनुहुन्छ कि त्यो मात्र होइन, हाम्रो चाहिँ विभिन्न जात जातिको मान्छेहरू यहाँ युकेमा बस्नुहुन्छ, उहाँको आफ्नो तरिकाको प्रोग्राम हुन्छ। त्यस्तै आज तपाईँहरूलाई चाहिँ यो लिम्बूको प्रोग्राममा तपाईँलाई भेट्न पाएको छु। यो लिम्बू तपाईँको यो चाहिँ यो छ नि आजको किराँत याक्थुम चुङलुङ भन्छ कि होइन, यहाँको प्रोग्राममा कस्तो हुँदैछ? कतिको रमाइलो हुँदो रहेछ?
एकदम एकदम रमाइलो भइरहेछ। हजुर, एकदम रमाइलो।
हजुर, रमाइलो भइरहेछ। भर्खर तपाईँ त नाचेर पनि आउनुभयो कि है?
हजुर, थोरै।
नाचेर आउनुभयो। मैले हेरेको थिएँ तपाईँको डान्स, तपाईँ वल्ला छेउ र पल्ला छेउ स्टेजको है, एकदमै राम्रो एक्सप्रेसनले भरिपर्ने थियो कि तपाईँ यो चाहिँ नेपालबाटै यो आजको प्रोग्राममा जान्छु भनेर प्लानले आउनुभएको थियो कि सम्बन्ध भयो यहाँ के अरे यहाँ मिल्यो आज?
नाइ नाइ नाइ, यो चाहिँ अपर्च्युनिटी अब कस्तो भन्ने, टाइमिङ यस्तो भयो कि म यो गर्छु भनेर चाहिँ थिएन, अनि जस्ट उहाँहरूले चाहिँ इन्भाइट गर्नुभएको थियो as a guest.
हजुर हजुर, सही कुरा। ए okay okay okay, हजुर
तर why not, यति धेरै साथ सपोर्ट माया मैले युकेबाट पाएको छु होइन।
हजुर, सही कुरा सही कुरा।
सो मेरो एउटा कलालाई पनि प्रस्तुत गरौँ भनेर थोरै एउटा लिम्बू संस्कार संस्कृति झल्किने थोरै।
हजुर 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 हजुर, एकदमै एकदमै एकदमै।
हजुर,
अनि तपाईँ त आज त लिम्बू यो संस्कृतिको यो ड्रेस लगाएर ठ्याक्कै एकदमै झलक्कै बोल्नु भएको छ है। यो अन्तिममा मैले चाहिँ तपाईँलाई सोध्न खोजेको, हजुरलाई मैले चिनजान गरेको त धेरै नेपालमै हुँदै चिनजान गरेको थिएँ। यो हुन्छ नि तपाईँको यो चाहिँ ब्युटिफुल ब्युटिनेस हुन्छ नि, के यस्तै लिएर आउनुभएको कि कसरी? यो के हो चाहिँ राज के छ अलिकति?
अनि त्यो त खै ब्युटी त हेर्ने आँखामा डिपेन्ड हुन्छ जस्तो लाग्छ।
हो,
कसैलाई यही म नमन परौँला होइन, कसैलाई मै राम्रो लाग्छ होला, त्यो चाहिँ डिपेन्ड्स अन पर्सन, उहाँले कसरी हेर्नुहुन्छ, कुन नजरले हेर्नुहुन्छ त्यो हो।
हजुर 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 है, ओके ओके ओके, सही कुरा। ओके
तर ब्युटी चाहिँ इनर हार्टबाट ब्युटी हुनुपर्छ जस्तो लाग्छ।
है, त्यही जस्तो लाग्छ। अनि तपाईँले चाहिँ मलाई सुन्न मन लाग्यो, अब हाम्रो नायिकाहरू त अब देख्दा पनि सबै कुरालाई फिट हुनुहुन्छ, सबै कुराले। हाम्रो एउटा जुन चाहिँ नानी बाबुहरू हुनुहुन्छ नि, जुन चाहिँ अब नायिका बन्न चाहनुहुन्छ अथवा डान्सर बन्न चाहनुहुन्छ, आफूलाई शारीरिकमा तन्दुरुस्त राख्न चाहनुहुन्छ, के सजेसनहरू के छ तपाईँको तर्फबाट अलिकति?
अब एज एन आर्टिस्ट मैले भन्नुपर्दा तपाईँहरू जुनै फिल्ड, जुनै अब आफ्नो फ्युचरमा जे बन्न चाहनुहुन्छ त्यो चाहिँ तपाईँले कन्टिन्युटी, त्यो कन्टिन्युटी हो, डेडिकेसन हो,
हजुर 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 हजुर, सही कुरा, त्यही भए भइहाल्छ।
भइहाल्छ, आफै हुन्छ। हजुर, आफै आउँछ।
ओके, यति भन्दै है अब चाहिँ यो भिडियोलाई चाहिँ लामो नबनाउँदै तपाईँको यो चाहिँ युके बसाइ एकदमै रमाइलो होस्। म I think तपाईँलाई एकदमै रमाइलो भयो होला, नेपाल पनि एकछिनको लागि भए पनि बिर्सिनु भयो होला होइन?
एकदम एकदम। यहाँ होइन, म त नेपालै जस्तो लागिरहेको,
है, त्यस्तै लागिरहेछ। अनि तपाईँले अनि थाहा पाउनु भयो होला कि हामी युकेवासीले हामी कलाकारहरूलाई, not only तपाईँ, सबै कलाकारलाई एकदमै माया गर्छौँ, हामीले साह्रै माया गर्छौँ। कस्तो यहाँ युकेवासीको माया कस्तो लागिरहेछ है?
एकदम मायालु, यहीँ बसेर आउँछ जस्तो।
है त, त्यही त।
हजुर
अब फेरि मेरो दर्शक साथीहरू मेरो कति भिडियोमा हुनुहुन्छ लगायत म तपाईँको माया अलिक बढी थपिन्छ अझै है।
हजुर,
ल एनिवे, ल लामो नबनाउँदै तपाईँको यो युके बसाइ एकदमै सफल होस् र यहाँदेखि नेपाल जानुभन्दा अगाडि एकदमै धेरै मेमोरीहरू लिएर जानुहोस् है त।
thank you.
अनि फेरि अर्को वर्ष पनि आउनुहोस्, हामी यसरी नै भेटघाट गरौँला है त।
हस्, thank you, thank you, nice to meet you.
Thank you हजुर, हस्, बाई By.
ल, thank you.
भुइँसोरे सेवारो सोल्टिने ज्यू, हो भुइँसोरे सेवारो सोल्टिने ज्यू। सबैले भन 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 सोल्टी I love you, भन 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 सोल्टी I love you. आयो है, ल है, सिसेकपा कोङमानको स्वागत छ है। बाटो हजुर हाँसेको माया गर, मायामा अलिअलि देखाउँदिन दुनियाँलाई, दिन्छु मायामा चल्ली चल्ली। सुनेर माया गर मायालुले, मायामा अलिअलि देखाउँदिन दुनियाँलाई, दिन्छु मायामा चल्लै चल्लै। हालेको साथ भन मेरो माया तिमीलाई कति लाग्छ, जति माया गर्यो उति मन भने साथै जुनी लाग्छ। कति राम्रो जल धरती, ओ आकाश धरती भन्दा पनि राम्रो रहेछ हाम्रो किराँती। सबैले गाउँ। हल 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 हलेको भन मेरो माया तिमीलाई कति लाग्छ, जति माया गर्यो उति मनले मायामा अलि देखाउँदिन दुनियाँलाई, दिन्छु मायामा खाली माया गर मायामा अलिअलि। सेवारो सेवारो सेवारो। Thank you so much, thank you so much, thank you so much. ल आल्ला चुरे यरिक यरिक नोगेन बाँचिएछ भने फेरि पनि सिसेकपा तोङनाममा फेरि पनि भेटघाट होला। Love you all, thank you so much. सम्पूर्ण हाम्रो किराँत याक्थुङ चुम्लुङ युकेका सम्पूर्ण पदाधिकारीज्यूहरूलाई
माया गर मायालुले है भन्दै हामी चाहिँ भर्खरै यहाँ तातो तातो हाम्रो दिपक लिम्बुजीको गीत यहाँ नाचेर म पनि एकदमै गर्मी गर्मी छु है त्यो भर्खरै। ल यो भन्दै गर्दा मैले यहाँ दिपकज्यूलाई मैले ठ्याक्क तानेर मेरो भिडियोमा राख्छु भने म यहाँ डोराएर यहाँ लेखेको छु। Welcome छ हजुर मेरो भिडियोमा।
धन्यवाद, धन्यवाद।
सन्चै हुनुहुन्छ साथीभाइहरू?
एकदम ठिक छु,
मैले यहाँको चाहिँ इन्ट्रोडक्सन मैले किन सुरु गरेन भन्दा चाहिँ मैले इन्ट्रोडक्सन दिएन, यहाँलाई जरुरी छैन। नेपाली तारा नम्बर 1 जति बेला उहाँ के अरे मेनी इयर्स ब्याक अनि यहाँ चाहिँ हामी नेपाली तारा दिपक लिम्बू भनेर हामी चिन्छौँ। यहाँ चाहिँ मैले मेरो यहाँलाई चाहिँ welcome गर्दैछु। सन्चै आरामै हुनुहुन्छ?
एकदमै एकदम ठिक छु।
युकेमा चाहिँ कहिले आउनुभएको थियो?
म 1.5-2 महिना भयो।
1.5-2 महिना भयो। यो स्पेसली आजको हाम्रो चाहिँ यो चाहिँ लिम्बूको, मलाई यो अगाडिको नाम चाहिँ भन्न एकदमै अप्ठ्यारो लाग्छ। यो चाहिँ कार्यक्रम चाहिँ कस्तो हुँदैछ यहाँ?
यो म युके आउने क्रममा विशेष कार्यक्रमहरूमा धेरै कार्यक्रमहरू आउने क्रम सँगसँगै यो पनि एउटा सिसेक्पा तङनाम पनि एउटा विशेष कार्यक्रम हो।
हजुर हजुर हजुर, सही कुरा,
यो एउटा हाम्रो लिम्बू समुदायको एउटा कार्यक्रममा एउटा आउने अवसर पाएँ।
सही कुरा, हजुर सही,
एकदमै खुसी छु। धेरै पटक आइरहँदाखेरि यो पटक मेरो एउटा स्पेसल सिसेक्पा तङनाम एउटा स्पेसल भएको कारणले गर्दा सो
हजुर हजुर। यो हजुर युकेमा आइरहँदाखेरि सायद विशेष गरी चाहिँ कुन कार्यक्रमको लागि आउनुभएको थियो? यसको लागि आउनुभएको थियो, समथिङ एल्स केही गर्दै हुनुहुन्थ्यो?
योभन्दा अगाडिको म धेरै कार्यक्रमहरूमा विशेष आएको थिएँ।
ए हजुर हजुर हजुर,
त्यो आउने क्रममा चाहिँ सिसेक्पा पनि एउटा मनाउने अवसर पाएँ, त्यस कारणले गर्दा मेरो लागि स्पेसल छ।
सही कुरा। अनि यो चाहिँ युकेमा चाहिँ यो के अरे हुन्छ नि त, अब तपाईँको यहाँ फ्यान फलोवर्सहरू धेरै हुनुहुन्छ। तपाईँलाई हामी नेपालीहरूले कलाकारलाई यति धेरै माया गर्छौँ कि तपाईँले पनि अलिकति पत्तो पाउनु होला। यहाँ हाम्रो चाहिँ युकेवासीको माया चाहिँ तपाईँको जुन कलाकारलाई दिइरहनु भएको छ, हामीले दिन्छौँ। कस्तो अलिकति हाम्रो नेपालीवासी नेपालमा जुन हुनुहुन्छ अनि यहाँ विदेशमा हुनुहुन्छ, अलिकति केही फरक पाउनु भएको छ?
कस्तो भने अब माया सबैतिरको माया एउटै नै हो कलाकारलाई गर्ने, तर कहिलेकाहीँ विदेश आउँदाखेरि एउटा पाहुनाको हिसाबले आएको कलाकार भनेर म मात्रै होइन, प्राय सबै कलाकारलाई एउटा माया ममता स्नेह बढी जताउनुहुन्छ यहाँका अडियन्स श्रोता दर्शकले।
सही कुरा, हजुर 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 हजुर,
सो I feel
है, धेरै धेरै एकदमै एकदमै ह्याप्पी।
pleasure होइन, एकदमै खुसी लाग्छ।
हजुर
त्यस कारणले गर्दा त्यो चिजहरू नै हो, यहाँको चिजहरू, अरू देशको चिजहरू, आफ्नो देशको चिजहरू, सबै कुराहरूलाई नै एउटा सँगालेर एउटा will power बनाएर हामी कलाकारहरू अघि बढिरहेका हुन्छौँ।
हजुर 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 हजुर, सही कुरा, हजुर हजुर
त्यस कारणले गर्दा विशेष अब अहिले कुरा आउँदाखेरि चाहिँ युकेको होइन, युकेको सम्पूर्ण श्रोता दर्शकप्रति आफ्नो आफन्त सबै साइनो अनुसार सबैप्रति म आभार व्यक्त गर्न चाहन्छु।
हजुर, स्पेसल्ली एकदमै एकदमै। अनि अन्तिममा यो तपाईँको यो चाहिँ हाम्रो साङ्गीतिक यात्रा प्रोजेक्ट के गर्दै हुनुहुन्छ? अलिकति हाम्रो फ्यानहरू, हाम्रो चाहिँ हामी म जस्तो एउटा चाहिँ तपाईँको बारेमा चिन्ता गर्ने मान्छेहरूलाई अलिकति।
खुसी लाग्यो, तपाईँले पनि चिन्ता गर्नु हुँदो रहेछ।
अनि अफकोर्स हाम्रो नेपाली तारा नेपाल दिपक लिम्बू भनेर त एउटा नामसाम छ नि होइन, एउटा फेम एउटा होइन।
पक्कै पनि अब आउने समयमा चाहिँ नयाँ नयाँ गीत सङ्गीतहरू, अलिकति फरक किसिमको गीतहरू, त्यस्तै किसिमको प्रोजेक्टहरू ल्याएर चाहिँ म अवश्य पनि आउँदैछु।
हजुर हजुर
त्यस कारणले गर्दा सम्पूर्ण आदरणीय दर्शक श्रोताहरूमा म यही निवेदन गर्न चाहन्छु कि दिपक लिम्बू हल्का सेलाएको चाहिँ हो होइन, हल्का सेलाएको जस्तो चाहिँ हो, तर होइन ढुक्क बसेको चाहिँ होइन।
हजुर हजुर हजुर, ए हजुर हजुर।
किनभने म
यो खासै हजुरले सिलाइ भन्नुभयो, सिलाइको यो रिजन चाहिँ के होला?
कहिलेकाहीँ के हुन्छ भने दिपक लिम्बू जस्तै तपाईँले जुन चिन्ता गर्नुभयो नि, त्यस्तै शुभचिन्तकहरूले चाहिँ दिपक लिम्बू कता गयो, के गर्दैछ, हराएको क्या हो, अलिकति किन एक्टिभ जति हुनुपर्ने त्यति देखिएन भन्ने किसिमको अभिव्यक्ति चिन्तन आउँछ नि त।
हजुर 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 हजुर
त्यस हिसाबले चाहिँ म आफैले क्लियर गर्नु खोजेको। त्यस कारणले गर्दाखेरि म केही नयाँ नयाँ केही सिर्जनाहरू, नयाँ नयाँ केही कामहरू लिएर आउँदैछु।
हजुर हजुर हजुर,
सो चाँडै तपाईँहरू समक्ष आउनेछु भन्ने म सङ्कल्प पनि गर्न चाहन्छु।
ए ओके ओके। एकचोटि मायालुलाई भन्दैन न अघिको त्यो स्वर
माया गर मायालुले मायामा धेरै होइन, अलि अलि लौ लौ लौ।
अलि।
Thank you so much.
तपाईँलाई थाहा छ लास्ट मन्थ मात्रै हाम्रो अन्जु पन्त आउनुभएको थियो।
हजुर,
अन्जु पन्त तपाईँको ओरिजिनल गीत त हजुर यो डुएट हो होइन, के अरे अन्जु पन्तले हजुरले गाउनुभएको थियो।
या
म यो गीतमा अन्जु पन्तजीले गाउँदाखेरि यति नाचेँ कि यो मलाई थाहा थियो कि त्यो यो डुएट सङ हो, तपाईँ पनि भइदियो भए कस्तो जाति हुन्थ्यो भन्ने कुरा चाहिँ मैले मन मन चाहिँ एकदमै कल्पना गरिरहेको थिएँ, तपाईँलाई सम्झेको थिएँ अनेस्टली।
होइन, यो एउटा संयोग मिल्ला कुनै दिन होइन उहाँसँग पनि।
हजुर
त्यस कारणले गर्दाखेरि हामीले एक दुई ठाउँ होइन गाएका छैनौँ, अरू धेरै गीत गाएका छौँ।
हजुर हजुर हजुर
यो गीत पनि कुनै दिन गाउने अवसर जुर्ला।
हजुर,
सो संयोग जस्ट वेटिङ होइन, जे हुन्छ राम्रोको लागि हुन्छ।
हो है, त्यही त। हजुर हजुर,
त्यस कारणले जुन दिन संयोग मिल्छ हामी राम्ररी गाउनेछौँ।
सही कुरा।
Thank you so much.
हेर्नुहोस्, मलाई त यो तपाईँसँग बोल्दाखेरि मेरो टाइम के एकदमै क्वेसनहरू आएको आएको गर्छ, एकदमै धेरै बोलु बोलु जस्तो लाग्छ। यो भिडियोलाई धेरै लामो नबनाउँदै र यो मलाई यो टाइम दिनुभएकोमा धेरै धन्यवाद। र तपाईँ जसरी चाहिँ युके आउनुभएको छ, जति प्रोग्राम गर्नुभएको छ र जति टाइम छ तपाईँलाई एकदमै रमाइलो गर्नुहोस्।
एकदमै।
र हामी जस्तो फ्यानहरू, दिपक लिम्बू कता हुनुहुन्छ, सेलाउनु भएको छ है भन्न चाहिँ नपरोस् है, सेलाउनु नपरोस्।
नो नो नो, म सेलाएको होइन, म सेलाएको होइन। विगत 5, 10, 15, 20 वर्षदेखि यो गीत सङ्गीतमै छु होइन।
हजुर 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 हजुर
कुनै गीत धेरै चल्छ होला, कुनै गीत ठिक्क चल्छ होला होइन, कुनै गीत चल्दै चल्दैन होला होइन।
हजुर,
तर सबैभन्दा ठुलो कुरो कर्म हो। म गीत सङ्गीतभित्रको एउटा धर्म, कर्म, माया, प्रेम सम्झेर गरिरहेको छु।
सही कुरा। हजुर,
पक्कै पनि बिस्तारै फेरि पनि आउँछ।
हस्, धन्यवाद हजुर, हस् धन्यवाद हजुर।
Thank you, thank you so much, thank you.
ल सबै हजुर। ल साथीभाइहरू, मेरो त यो अघि भनिसकेँ, फर्स्ट टाइम एभर यो हाम्रो लिम्बू जातिहरूको यो चाहिँ एकदमै कल्चरल प्रोग्राममा चाहिँ म चाहिँ एटेन्ड गरेको। एकदमै रमाइलो हुँदो रहेछ, एकदमै रमाइलो। रमाइलोको त कुरा नगर्नुहोस् है, कुरा नगर्नुहोस्। अलमोस्ट यहाँको चाहिँ हाम्रो नेपालबाट आउनुभएको चाहिँ कलाकार हाम्रो चाहिँ रेखा लिम्बुज्यू र हाम्रो चाहिँ अनि त्यसपछि के अरे हाम्रो दिपक लिम्बुज्यूको उहाँको सो, उहाँको डान्स र के अरे हाम्रो गीत पर्फर्मेन्स सकिसकेँ। हाम्रो यो सम्पूर्ण यो चाहिँ के अरे यो आजको कार्यक्रम चाहिँ सकिएको छ। म अझै स्टिल यहाँ छु र मेरो ब्याकग्राउन्ड देख्नुहुन्छ, यहाँको चाहिँ फोटो पनि खिच्दै हुनुहुन्छ। र I think तपाईँहरूलाई चाहिँ यो कल्चरल प्रोग्राम जति जति देखाएँ एकदमै रमाइलो होला तपाईँहरूलाई। र यस्तै यस्तै भिडियोको साथमा तपाईँहरूलाई चाहिँ म फेरि अर्को भिडियोमा भेट्नेछु भन्दै यो कार्यक्रम स्थल मेडर्सनबाट तपाईँलाई चाहिँ यो कार्यक्रम सबै सम्पूर्ण कार्यक्रम एन्ड भएको जानकारी गराउँदै तपाईँलाई अर्को भिडियोमा भेट्नेछु भन्दै त्यहाँबाट bye bye, see you soon, good night भन्न चाहन्छु है त। बाई।